Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। भ्लगै अपलोड गर्न बिर्सिन्छु भनेको म चाहिँ जस्ट भर्खर चाहिँ उठेर चाहिँ ड्युटी स्युटी आएको, भरेको चाहिँ अहिले 6:30 बजिसकेको छ कि। अब आज चाहिँ सन्डे पनि होइन, लास्ट क्राउड हुन्छ, त्यही भएर चाहिँ छिटो आएको। अब चाहिँ जानु पऱ्यो माथितिर, माथिको माहौल चाहिँ के कसो छ बुझ्नुपर्ने हुन्छ। बिहानदेखि कटिङमा लागेको, नन स्टप लागेछ 3:30 बजीसम्म, सकेको छैन कटिङ पनि अझ पनि। हिजो चाहिँ लास्ट चलेको थियो नि, त्यही भएर चाहिँ सबै खाली क्या। हिजो चाहिँ दिनभरि चाहिँ होटलमै थियो नि त, पार्टी थियो, चारवटा पार्टी थियो, त्यही कारणले चाहिँ लास्ट भिड पनि अनि काम पनि सकिन्न। अब चाहिँ त्यही हो गाइस, माथितिर जाउँ। लिफ्टलाई चाहिँ बोलाउँदैछु, अब चाहिँ लिफ्ट आएपछि जानु पऱ्यो। हिजो त लास्ट क्राउड थियो क्या, लास्ट क्राउड हुँदा नि चल्यो पनि त्यस्तै, पार्टीमा पनि त्यस्तै, त्यही भएर चाहिँ मिजाहरू केही थिएन क्या हाम्रो। पुरा फ्रिज नै रित्तिसकेको थियो। आज चाहिँ अब हल्का हल्का भर्दैछौँ हामीले, सबै रेडी गर्नु पऱ्यो नि त, सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ नि त। आज चाहिँ लास्ट कटिङ गर्दा गर्दा वाक्क ठिक छ। अब चाहिँ लिफ्ट पनि आइसक्यो, अब चाहिँ माथितिर जानु पऱ्यो। अनि यो हात काटेको छ नि त मेरो, नाखुन देखेको छैन होला साइड, हल्का पुरा यस्तो भइसक्यो यो नाखुन चाहिँ। कटिङ गर्नै मिल्दैन क्या, एकदम सामान्य मिल्दैन, जतिमै लागिरहेको छ। आज हिजो फेरि राति गएर नङसँग काट्दै म चाहिँ आज चाहिँ अर्कै भएको छ फेरि। ठिक छ, अब कोट सोट चेन्ज गरौँ, त्यसपछि काममा लाग्नुपर्ने हुन्छ। ओके भाइ, जस्ट जसरी चाहिँ हामी चाहिँ ड्रेस सेस लगाएर रेडी। अब मोबाइल राख्ने ठाउँ चाहिँ छैन कि फेरि, यो वाला छ नि त। अब चाहिँ यहाँ दिनु पऱ्यो हामीले चाहिँ क्याप, अनि काममा लाग्नुपर्छ भरे हाम्रो काम पनि लास्ट छ फेरि आज चाहिँ। ओके, काममा लागौँ। ओके भाइ, जस्ट भर्खर चाहिँ खानासाना खाएर चाहिँ रुममा पुगेको कि। अब चाहिँ त्यही हो, हल्का फ्रेस सेस हुनु पऱ्यो, जुत्ता सुत्ता खोल्नु पर्ने छ। लास्ट काम थियो नि त आज चाहिँ, त्यही भएर चाहिँ केही मेसै पाएन कि मैले चाहिँ आज। मेसो भन्दा नि काममै लडिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ टाइम पनि मिलेन मलाई चाहिँ। आज चाहिँ हुन त हल्का छिटो नै छुट्टी भएको, 11 बजीतिर नै छुट्टी भइसकेको थियो कि हाम्रो चाहिँ। आज 10:30 बजीसम्म चाहिँ अर्डर चलिरहेको थियो, फ्याट्टो फुट्टो गर्दा चाहिँ आज त्यति साह्रो पनि चलेन, किनकि आज इन्डिया र कहाँको म्याच थियो यार, सरी मैले बिर्सेँ होइन, म्याच थियो कि अन्त अनि त्यही भएर चाहिँ अनि त्यति कस्टमर पनि आएन नि त। अनि किनकि म्याच हेर्दै बसिरहेको हुन्छ घरतिर, अनि त्यही भएर पनि आएको होइन होला सायद। अब चाहिँ म पनि भर्खरै पुगेँ यार, लास्ट काममा चाहिँ आज बिहानदेखि नन स्टप। हिजो चाहिँ के भयो भन्दा नि हाम्रो चाहिँ सिन लास्ट काम थियो कि हिजो चाहिँ पार्टी, चारवटा पार्टी, अनि हाम्रो चाहिँ केही पनि थिएन कि भित्र मिजाहरू चाहिँ, अनि सबै रनिङमा बनाएको नि त। अनि हामीले चाहिँ अनि दिनभरि कटिङ गरेर चाहिँ अनि 3 बजीदेखि चाहिँ हामीले चाहिँ हाम्रो 150 जनाको चाहिँ मन्चुरियन थियो नि त। अनि मन्चुरियन र चिकन सल्ट एन्ड पेपर थियो एन्ड अनि त्यो चाहिँ हामीले चाहिँ बनाउनु पर्ने थियो। अनि हामीले चाहिँ त्यो बनाएको पनि लास्ट बिजी, अनि त्यो कारणले गर्दा चाहिँ मन्चुरियन सन्चुरियन बनाउँदा चाहिँ अनि हाम्रोसँग कटिङहरू पनि भएको थियो नि त। त्यस्तै कटिङ गर्दै रनिङमा चलाइरहेको थियो नि त हामीले चाहिँ। अनि आज पनि सेम त्यस्तै भएको क्या, सामान केही छैन कि, पुरा फ्रिज खत्तम भएको थियो कि, पुरा फ्रिज नै सिद्धिएको थियो कि, ए टु जेड केही नै थिएन कि, खुर्सानीदेखि लगाएर चाहिँ सबसम्म के माथिसम्म के थिएन कि, केही पनि थिएन कि। कटिङ गर्दै एक साइडमा सामान छ, एक साइडमा कटिङ गर्दै अर्डर निकाल्दै, कटिङ गर्दै अर्डर निकाल्दै, त्यस्तो सिचुएसन थियो कि। आज चाहिँ भर्खरै हल्का हल्का बढाएको छ। अब चाहिँ भोलि चाहिँ फेरि अब जानु पऱ्यो, भोलि सबै कटिङ सटिङ गरेर चाहिँ राख्नुपर्ने हुन्छ होइन। त्यही हो गाइस होइन, काम चाहिँ यस्तै छ आज भोलि हाम्रो चाहिँ होइन। अब चाहिँ बाहिर जाउँ भन्दा नि टाइम त छैन अब घुम्न, अब त्यस्तै यहाँनिर बस्नु पऱ्यो एकछिन। अनि त्यही हो, हल्का फ्रेस सेस भइसकेपछि त्यही हो, एकछिन पब्जी सब्जी खेल्ने कुरा हुन्छ, अनि सबै कुरा त्यस्तै हो। अनि आजभोलि पार्किङहरू पनि यस्तो छ, सुनसान छ, गाडी साडी यतातिर छ आजभोलि। एन्ड पछाडि चाहिँ टिभी लागेको छ, उता पनि टिभी चलिरहेको छ, फेरि कोना मुभी चलिरहेको छ, खै कोना मुभी हो थाहा छैन। ठिक छ गाइस, हाम्रो चाहिँ अब जिसी पनि हुन्छ, अब कुन दिन जिसी हुन्छ त्यो चाहिँ थाहा छैन। फेरि आज चाहिँ यहाँ सन्डेको दिन, हरेक सन्डेको दिन चाहिँ यहाँ स्विमिङ गर्ने छ नि त, साथीहरू छ नि त। अनि साथीहरूको चाहिँ सन्डेको दिन कि जुन दिन यहाँको इन्डियामा सबैभन्दा चल्ने भनेको दिन फ्राइडे, सटरडे, सन्डे 3 दिन चल्छ नि त यहाँ चाहिँ होटलहरू प्रायः। अनि धेरै चाहिँ सन्डे, किनकि यहाँ चाहिँ सबैहरूको छुट्टी हुन्छ, अफिसहरू स्कुलहरू सबै छुट्टी हुन्छ, फ्यामिलीहरू चाहिँ आउँछ होइन खाना चाहिँ होइन। बट अलग अलग होटलमा चाहिँ त्यस्तै हुन्छ कि कोही कुनै बेला चल्छ सन्डेको दिन, कुनै दिन चल्दैन। हरेक दिन एउटै हुन्न भन्नु खोज्छु म, भनौँ न, हरेक दिन चाहिँ एउटै हुँदैन, कहिलेकाहीँ चल्छ, कहिले प्रायः धेरै नै चल्छ होइन, कहिलेकाहीँ चल्दैन। बाई चान्स 100मा 80% चाहिँ चल्छ, 20% चाहिँ चल्दैन।
ठिक छ गाइस, अब चाहिँ त्यही हल्का फ्रेस फ्रेस पनि हुनु पऱ्यो होइन। होटलमा मलाई बोलाउँला भन्यो भने त्यस्तै भयो, कपडा ड्रेस चेन्ज चेन्ज गरेँ, ला काममा लगाएको थाहै भएन टाइम गएको पनि। 10:30 बजीतिर भर्खरै खानासाना खाएर चाहिँ आएको। दाइहरू पनि 10:30 बजीतिर खाना खाइसकेको छ। म चाहिँ कटिङ गर्दै बसिरहेको थिएँ कि म चाहिँ 11 बजीसम्म साफसुफ गरेँ अनि खानासाना खाएर सट्ट निस्केको। ठिक छ, अब चाहिँ त्यही हो गाइस, भ्लग पनि आजको के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला होइन। टाइम चाहिँ मिलेन होइन, यस्तै भयो आज चाहिँ आजको भ्लग चाहिँ राम्रो बनाउला भन्छु होइन, टाइम पनि मिल्दैन प्रायः होइन। त्यही कारणले गर्दा चाहिँ आजभोलि चाहिँ मेरो लेट पनि, भोलि पनि प्याटी छ, 3टा प्याटी छ, फेरि प्याटी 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 आइरहेको हुन्छ हाम्रो चाहिँ। अब चाहिँ यसै छ, काम चाहिँ गर्नै पर्ने हुन्छ नि त, किनकि हामीले चाहिँ काम चाहिँ किन गर्नुपर्छ होइन, मान्छेहरूलाई काम चाहिँ गर्नै पर्ने हुन्छ क्या, के भनिरहेको म पनि सरी। काम चाहिँ किनकि हामीले गर्नै पर्ने हुन्छ, किनकि लाइफ भनेको चाहिँ यो उमेरमा चाहिँ कमाएन भने चाहिँ अनि बुढेसकालमा चाहिँ अनि कहाँ रमाउन सकिन्छ त। अहिले कमायो भने पो पछि रमाउन सकेला नि त, अनि अहिले रमाउन लाग्यो भनेपछि बुढेसकालमा रमाएर कमाएर हुन्छ त, हुँदैन नि त। त्यही भएर गाइस बेलैमा कमाएको नै राम्रो, किनकि पैसा छ त सब कुछ छ, पैसा छैन त केही नै छैन क्या। आजभोलि नै पैसा नै म्याटर गर्छ क्या प्रायः। सबैभन्दा ठुलो आमा बुवा अनि त्यसपछिको चाहिँ पैसा हो क्या। यो कुरा चाहिँ अब बुझाउँदा अनि त्यहाँदेखि त्यस्तै लाग्छ होला होइन। ठिक छ, हजुरहरूलाई के कस्तो लाग्छ होइन। सबैभन्दा त पहिला त मलाई चाहिँ पैसाभन्दा नि मम ड्याड नै मेरो लागि ठुलो, त्यसपछि सेकेन्डमा चाहिँ पैसा आउँछ मेरोमा चाहिँ। ठिक छ, अब चाहिँ गाइज यस्तै होइन, पैसा सैसा कुरा होइन। आजको भ्लग चाहिँ के कस्तो लाग्यो होइन, टाइम पनि मिलेन मलाई, होप राम्रो लाग्यो कि नलागेन कमेन्ट चाहिँ गर्नु होला होइन। बट ठिक छ, आजको भ्लग चाहिँ मैले यतैतिर एन्ड गर्छु होइन गाइज होइन। हल्का फ्रेस फ्रेस पनि हुनु पऱ्यो, जुत्ता पनि यस्तै छ कि फेरि खोलेको छैन, ड्रेस भर्खरै आएको नि त, अनि ड्रेस सेस खोलेको छैन। आज चाहिँ अनि बालहरू पनि यस्तो भएछ, जुङ जुङ पुरै लामो न लामो भएछ क्या, पुरै काट्नुपर्ने छ, टाइम पनि मिलेको छैन। अब कुन दिन टाइम साइम मिलाएर चाहिँ सबै कुराहरू सेटिङ सेटिङ मिलाउनु पर्ने हुन्छ होइन। हेर्नु न बाल यस्तो छ, पछाडि चाहिँ यस्तो हुँदैछ, अनि यो क्याप लगाए चाहिँ यो खालको आउँछ कि फेरि यो वाला आउँछ क्या। त्यही भएर चाहिँ अनि यस्तै यहाँनिर आउँछु म चाहिँ। ठिक छ गाइस, आजको भ्लग चाहिँ अनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला। अनि जो जो मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला गाइस। आजको भ्लग चाहिँ यति नै, भेट्नेछु नेक्स्ट भ्लगमा न्यू कन्टेन्ट लिएर गाइस होइन। योभन्दा नि राम्रो I hope लिएर आउँछु मैले चाहिँ होइन। बट ठिक छ, गुड नाइट गाइस, आजको लागि चाहिँ यति नै।